नमस्कार, अहिले हामी मुम्बईमा देउसी र भैलो खेल्न आएको। बिहान भाइटिकाको शुभ टाइम 11 बजेर 40 मिनटको आइसी टिकाटाका लगाएर सबै आफ्नो दिदीबहिनीहरू फेरि माछा लगाएर देउसी खेल्न हिँड्नु भएको छ। उहाँहरूको मेन उद्देश्य भनेको के छ भन्दा समाजलाई कसरी सहयोग गर्ने। प्रायः जसो मान्छेहरू देउसी र भैलो खेलेर पिकनिक जाने अनि मोज मस्ती गर्ने अनि आफ्नो इन्जोयमेन्टको लागि खेलेका हुन्छन्। तर यो मनकामना एकता फाउन्डेसन भनेको विचित्र छ। उसले समाज सेवाको लागि चाहिँ भैलो खेलेका हुन्छ। जुन भैलो मार्फत पैसा आएको हुन्छ त्यो पैसा चाहिँ समाजमा चाहिँ बिमारीहरू भनौँ, गरिब गुरुवाहरू, असहाय बच्चाहरूलाई पढाउने लेखाउने त्यसको लागि चाहिँ नि खर्च गरेका हुन्छ। त्यसैले हामी प्रवासमा बसेर पनि यसरी देउसी भैलो कार्यक्रम हेर्न पाउँदा अचम्म लाग्छ। आफ्नो संस्कृतिलाई यसरी अगाडि बढाइराख्नु भएको छ। मनकामना एकता फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। यस्तो व्यस्तता सहरमा पनि आफ्नो कामहरूबाट छुट्टी लिएर नेपाली चाडपर्व भाइटिका तथा देउसी भैलो कार्यक्रम आएको छ। उहाँलाई म व्यक्ति सन्तोष भट्टराईको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।